लागिसक्यो मलाई त।
आउन सुतौँ।
सुत्ने रे है। यसो भए।
छोरी, ए छोरी, ढोका खोल त।
ल बाबा आउनुभयो। सबिना, अब के गर्ने?
छोरी, किन यति ढिलोसम्म सुतेकी छौ? उठ छोरो। छोरी, किन ढोका खोल्न बेर लाग्यो? सबै त ठिक छ?
अँ ठिक छ बाबा।
उता हेर्नुहोस् त हजुर, यसले केटा सुताए जस्तो हामी नभएको बेलामा।
छोरी, को यहाँ सुतेको?
सबिन हो बाबा, राति एक्लै सुत्नलाई डर लागेर साथी बोलाएकी।
राम राम, कसरी भन्न सके कि साथी बोलाएकी हुँ भनेर? लाज नभएकी नकचरी।
बुढी, मलाई कुट मार, तर मेरो गङ्गा जस्तो छोरीलाई केही नभन। अनि रह्यो सबिनको कुरा, ऊ मेरो छोरीको साथी हो। मलाई विश्वास छ यिनीहरू ढोका थुनेर बसे पनि नराम्रो काम गरेका छैनन्।
हो, अङ्कलले ठिक भन्नुभयो, हामीले नराम्रो काम केही गरेका छैनौँ। अनि आन्टी, हजुरले मुखमा जे आयो त्यही नबोल्नु न। हामीलाई पनि थाहा छ के गर्दा राम्रो के गर्दा नराम्रो।
जो चोर उसकै ठुलो स्वर। गल्ती भयो एकचोटिलाई भन्ला भनेको त दादागिरी पो देखाउँदो रहेछ। पुलिस बोलाइदिउँला नि, होस गर।
कस्तो कुरा गर्नुभएको तपाईँ? पुलिस बोलाउन त्यति सजिलो छ? प्रमाण चाहिँदैन? बिना गल्ती कसैले पनि कसैलाई थुन्दैन यहाँ। जे भन्नु छ मलाई भन्नु, तर सबिनसँग चर्को स्वरमा नबोल्नु।
सबिना, नबिराउनु नडराउनु भन्छन्, मेरो चिन्तै नगर। अहिले म जान्छु, मम्मीले खोज्नु भयो होला।
ल ल, राम्रोसँग जाऊ।
छिछि, कस्तो मान्छेसँग बिहे गरिछु। छोरीलाई ठिक गरिस् भनेर मलाई पिटेको छ। अचम्म लाग्छ, यो घर हो कि रन्डी खाना।
मम्मी, मुख समेलेर बोल्नु, फेरि नराम्रो होला।
भयो छोरी, यस्तीसँग नबोल, गुलाई चलायो भने मुखमा छिटा।
ए सबिन, राति राति कहाँ गएर आइस?
के को राति राति, बिहान बिहान भन्नु न बाबा।
माउ भन्दा चल्ला बाठो भएको सुहाउँदैन, जे सोधेको त्यही उत्तर they.
Morning walk गएको थिएँ कसरत गर्नलाई।
कसरत गर्न गइस् कि के गर्न गइस् थाहा छैन र मलाई? तँ राति राति त्यो सबिनासँग मस्केर बोलेको, घरबाट फुत्त निस्केर गएको यही आँखाले देखेको छ।
अनि देखेको भए किन सोध्नु भएको कहाँ गइतिस् भनेर? अचम्मै छ बा।
अचम्म, तैँले होइन मैले मान्न पर्ने भयो होइन छोरा? मान्छे हेर्दा सिनेमाको हिरोभन्दा कम छैनस्, लाखौँ केटीहरू तेरो पछि लाग्न सक्छन्, तँ भने त्यस्ती सबिनाको पछि लागेको सुहाएन।
हजुरलाई नसुहाएर के भयो त बाबा, मलाई सुहाएको छ।
हजुरले पो मायामा रूप रङ हेर्नुहुन्छ, तर मैले मन हेर्छु। हजुरलाई पो सबिना केही न केही लाग्छ, तर मलाई विश्व सुन्दरी भन्दा राम्री।
यति अन्धो पनि नबने सबिन मायामा, जे पनि ठिक भएको राम्रो हुन्छ। केही कुरा मेरो पनि सुन। आखिर तेरो बाउ हुँ म, सबिनाको पछाडि लाग्न छोडिदे। न दाजुभाइ छन् न दिदीबहिनी, पछि ससुराली पनि जान नमिल्ने ठाउँमा किन सम्बन्ध बनाउन खोज्छस्?
किनभने म उसलाई बच्चैदेखि माया गर्छु, त्यसैले छोड्न सक्दैन। अनि उसका दिदीबहिनी दाजुभाइ हुन् या नहुन् मलाई केही फरक पर्दैन, मात्र सबिना भए पुग्छ।
हेर छोरा, मैले बेलैमा छोडिदिएँ भने माने छैनस्, पछि दुईजनालाई दुईतिर रुने बनाइन्छु।
जे जे बनाउनुहुन्छ बनाउनुहोस्, मलाई डर छैन। मात्र एउटा कुरामा दुःख लागेको छ, तपाईँ जस्तो मान्छे मेरो जीवनमा बाबा बनेर आउनुभयो।
तँ त भाग्यमानी होस्, म जस्तो मान्छेलाई बाबा भन्न पाएको छस्।
के को भाग्यमानी, अभागी हुँ म, अभागी।
मरेस्।
हे भगवान, आज मेरा छोराको जन्मदिन, उसलाई दुःख कष्ट नदेऊ है, ऊ सधैँभरि निरोगी भएको देख्न पाऊँ।
मम्मी आज त धेरै खुसी हुनुहुन्छ बाबाको माया पाएर हो?
कहाँ तेरो बाउको माया पाएर हुनु? त आज 22 वर्ष पुरा पुगेर 23 वर्ष लागिस्।
ए साँच्चै आज त मेरो जन्मदिन, कस्तो बिर्सेछु।
विक्रम सम्वत 2058 साल माघ 27 गतेको दिन संसार देखाएकी थिएँ।
अनि मम्मी म बिहे भएको कति वर्षमा जन्मेको थिएँ नि?
त बिहे भएको 5 वर्षमा जन्मेको।
ए भनेपछि हजुरलाई 5 वर्षसम्म बाजी भनेर कति दुःख दिए होला नै? झन् पहिला कति धेरै रूढिवादी अन्धविश्वास प्रथा थियो रे।
हो नि छोरा, पहिलेका कुरा सम्झ्यो भने त भक्कानो फुटेर आउँछ। अहिलेको जस्तो स्याहार सुसार कहाँ हुन्थ्यो र? सुत्केरी भएको 9 दिन पछि घाँसका भारी मलका भारी बोक्न लाउँथे।
छ्या, कस्तो निर्दय रहेछन् पहिलाका मान्छेहरू। भनेपछि हजुर त राम्रोसँग दुई छाक खाना पनि पाउनु भएन होला। यानि कि हजुरका सासू ससुरा मेरा हजुरबा हजुरआमा जाति हुनुहुन्थ्यो कि नै?
सासू त चण्डाल नै थिइन्, तर ससुरा त भगवान जस्तै थिए। तेरा बाउले म माथि सौता हाल्न खोज्दा हजुरबाउले रोकेर मात्रै हो, नत्र म मरिसक्थेँ।
हाम्रा बाबा त पहिल्यैदेखि बिग्रेका रहेछन् नि, नानीदेखि लाएको बानी कहाँ जान्थ्यो? न बुढीको माया हुने न छोराको माया हुने, मात्र दुई खुट्टा उभिएको केटी कता छन् भन्दै खोज्दै हिँड्छन्। अघि घर आउँदाखेरि भन्नुसम्म भने,
तिनको कुरा नगर छोरा, आज मन मात्रै भारी हुन्छ। बरु तेरो जन्मदिन कसरी मनाइदिने होला?
मम्मी मेरो जन्मदिनमा अरू केही गर्नु पर्दैन, मात्र खिर पकाइदिए हुन्छ।
तैँले आज मेरो मनकै कुरा भनिस्। दुध पनि बेचिन, लु हिँडभित्र।
होइन ए बुढा, घरमा मात्रै बसिरहेर हुन्छ, काम गर्नु पर्दैन?
जिउ दुखेर साह्रै गाह्रो भएको छ बुढी, 2-4 दिन रेस्ट देऊ न।
एकचोटि भनेको सुन्नु भएन कि कानको जाली फुट्यो? गइहाल्नुहोस्, आज मलाई 500 रुपियाँ कमाएर दिनुहोस्।
हस् छोरी, म गएँ, राम्रोसँग बस है।
हुन्छ बाबा, बरु छिटो आउनु है।
कस्तो लाटोले किरा हेरे जस्तो गरी आँखा लगाएको मलाई।
ए अम्मा हो, कति राम्री केटी हेरिरहँ जस्तै। काला गए गोरा आउँछ भन्थे, हो रहेछ। घरकी बुढी र डेन्जर माया भन्दा पनि रसिली।
यो मान्छेको चालामाला ठिक छैन, जान्छु म त नबोली।
यसो हेर्दा नयाँ नयाँ देखिन्छौ, कता हिँडे कि के हो तिम्रो नाम?
मेरो नाम जेसुकै होस्, किन चाहियो हजुरलाई? अझै कता जान लाग्यो कि भन्न लाज लाग्दैन? चिन्नु नजान्नु ढुङ्गाले हान्नु।
यति राम्री मान्छेले हाने पनि कति आनन्द आउँथ्यो होला मलाई। झन् रिसमा थोरै माया मिसाएर बोल्यो भने त जिउँदै स्वर्ग पुग्थे।
स्वर्ग पुग्नु कि नर्क पुग्नु मलाई के को मतलब? अघिसम्म त हजुर भने, अब त त भन्न मन लाग्यो पाजीलाई। केटी देख्यो कि रियाल चौछ, कस्तो दिनमा जन्मेको होला।
पुरा जुनेली रातमा जन्मेको माया राय समाल भन्दा कम छैन म। यसो मायाले बेर न।
मायाले बेर्नी होइन, धेरै बोलिस् भने हेर्न नहुने बनाइदिन्छु। मेरो बाटो।
बल्ल अहिले आएर महसुस गरेको छु, गुमाएपछि मात्र कसको महत्त्व कति हुन्छ भन्ने थाहा हुँदो रहेछ। मेरी सावित्री कति जाति थिए, तर अहिले आएकी सस्नी त ज्यानमारा जस्ती।
सबिनालाई पनि बोलाउने होला नि जन्मदिन मनाउनलाई।
खै बोलाम कि नबोलाम मम्मी, उनी हामी सँगै रहेको बाबाले देखिसक्नुहुन्न।
तेरो बाउको एकछिन घरमा बास हुने भए पो पिर मान्नु। जौडालाई रक्सी पाएपछि पुग्यो, सबिनालाई यहीँ बोला।
हस् मम्मी, म फोन गर्छु नि।
ओह, मर्ने भयो नि, यो लेबर पनि नकट्ने भयो।
हेलो सबिना, के गर्दैछौ?
गेम खेल्दैछु म त।
तिमीलाई थाहा छ नि आज के हो भन्ने?
नाइ सबिन, थाहा छैन, भन न के हो आज?
आज मेरो जन्मदिन यानि कि बर्थडे।
ए, मैले त बिर्सेछु, उपहार पो के दिने होला?
सबिना, मेरो लागि सबैभन्दा ठुलो उपहार तिमी हौ। मलाई केही चाहिँदैन, तिम्रो साथ भए पुग्छ।
त्यस्तो पो हुन्छ, म एकैछिनमा आउँछु।
कति तेरो नाटोसँग खिल्लेर बसेकी नकचरी, काम गर्नु पर्दैन, बसी बसी खान तेरी मरेकी आमाले दिन्छ।
सबै कुरा गर्नुहोस्, तर मेरी मरेकी मम्मीको कुरा नगर्नुहोस्, मेरो मन रोएर आउँछ। सुकिसकेको घाउ पनि कोटिन्छ।
कोटिए झनै राम्रो, म तँलाई पीडा भएको हेर्न चाहन्छु। त मेरी सौतिनी छोरी होस्, त्यहाँमाथि सत्तुर होस् सत्तुर। तैँले मलाई मुखमुखै लाग्ने, तेरो मरेकी आमा गतिले छे, गतिले भए तैँले मलाई मुखमुखै लाग्छस्, मलाई चिनेको छस्?
पञ्च, मलाई अस्तिबाट न निद्रा लागेको छ न भोक, मात्र एकान्तमै बसिरहँ जस्तो भएको छ। के रोगको लक्षण होला यो?
प्रेम रोगको लक्षण हो काजी साहब। बरु भन्नुहोस् न, कुन चाहिँ धनी बाउको छोरी ताक्नुभयो?
पञ्च, मैले त धनी बाउकी छोरी होइन, गरिब बाउकी छोरी ताकेको छु, त्यो पनि स्वर्गकी परी जस्ती।
मलाई त नाम सुन्नुलाई हतार भयो, को हो त्यो भन्नुहोस् न।
सबिना,
हे भगवान, तपाईँले कस्तो केटी मन पराउनु भयो, सुन्दा पनि अचम्मै लाग्छ। उसले त सबिनले मन पराउँछ।
जसले जोसुकैलाई मन पराए पनि मलाई केही फरक पर्दैन, मात्र त्यो सबिना काजीको हो, काजीको। त्यसलाई पाम्न मात्र रानी बनाएर राख्छु।
मनको लट्टु घिउसँग खा भने जस्तो होला नि। काजी साहब, के हजुरले सबिनाले बुढी बनाउने बेलासम्म हेरेर बस्ला?
कहाँ यो काजी, कहाँ त्यो मकन्तेको छोरो सबिन।
लड्न आएछ भने पनि कान्छी औँलाले फालिदिन्छु। कहाँ म बाघको बच्चा डम्मरू, कहाँ त्यो स्याल, आडमा मात्रै आओस् न, काँचै खाइदिन्छु।
भिनाजु नमस्कार, मलाई चिन्नुभयो?
किन नचिन्नु, आफ्नै साली त हौ।
अनि कता जान लाग्नुभएको थियो कुन्नी?
यसो गाउँतिर केही काम पाइन्छ कि भनेर नि।
लौ न के सुन्नु पर्यो, सबैलाई काम गराउने मान्छे अहिले भौतारिँदै हिँड्नुभएको छ, सबै ठिक त छ भिनाजु?
केही ठिक छैन साली, तिम्रो दिदी ब्लड क्यान्सरले मरी। मैले बचाउन कति कोसिस गरेँ तर सकिनँ। सबिना टुरी भई त्यसैको खुसीको लागि अर्को मम्मी ल्याइदिएको छु।
हजुरमाथि यति ठुलो सङ्कट आइपरेको रहेछ त, हामीलाई एकचोटि पनि सम्झिनु भएन है।
कसरी सम्झ्यौँ साली, सावित्रीको रोग सम्झेरै म झस्केको थिएँ। कति जाति कति लक्षणकी थिए, जे भने पनि हस् भन्थे। अहिले साथमा नहुँदा पागल भएको छु। कान्छी बुढी बिहा गरेर के गर्नु, सावित्रीलाई भुल्नै सकेको छुइनँ।
जे नहुनु भइसक्यो भिनाजु, अब पिर नगर्नु।
अनि तिमीलाई एक्कासी हाम्रो गाउँमा देख्छु त, कि हाम्रो न्यास्रो लागेर आयौ?
हो हजुरहरूको न्यास्रो लाएर आयो कि बाटोमै भेट भयो।
अब यसरी बाटोमा बसेर नबोलौँ, हिँड घरतिरै जाउँ।
मम्मी, हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा हो भने पो थाहा हुन्छ।
हाम्रो गाउँमा काजी आएको छ नि।
सानो कि बुढो?
के को बुढो हुनु मम्मी, भर्खरको छ।
लौ बर्बाद हुने भयो। तँलाई थाहा छैन छोरा, त्यो काजीका शाखा सन्तान कति पापी छन् भनेर।
मलाई अलिअलि शङ्का त अस्ति देख्दा बित्तिकै लाग्थ्यो। खुब म यो गाउँको धनीमानी मान्छे हुँ भनेर धाक देखायो।
काजी भन्ने बित्तिकै मेरो त मुटु नै काम्यो। तेरो बाउ कता गएका हुन्, अहिलेसम्म आएनन्, बानी गतिलो छैन, कता हात हाल्ने हुन् कि?
त्यस्तो केही हुँदैन मम्मी, सर्पाले त नकिल्चेसम्म टोक्दैन भने ती काजी मान्छे। झन् आज म जन्मेको दिनमा हाँस्नुपर्ने ठाउँमा नाना भाँती सोचेर डराउनुहुन्छ। बरु म बस्दा बस्दै बोर भइसक्यो, यसो हावा खाएर आउँछु। बर्थडे मनाउनु पनि बेलुका हो, सबिना आउन टाइम लाग्छ। घरमा पनि केही काम छैन, म गएँ है।
हे भगवान, मैले बेकारमा बाबालाई बिहे गर्न लगाएछु। भन्न त भन्थे नि सौतेनी आमा राक्षसको रूप हो भनेर। के गर्नु, उति बेला सोच्न सकिनँ, अहिले रुम्की आसम भयो जिन्दगी। बल्ल अहिले मम्मीको महत्त्व बुझ्दैछु। डर पो लाग्न थाल्यो, अब कति बेला आएर लुच्ने हो।
ए तँ यहाँ घाम पो तापिरहेर बसिरहेछस्? जा वन गएर घाँस काटेर लिएर आ, नत्र तँलाई मर्नी गरी हिर्काउँछु। अनि एउटा कुरो कान खोलेर सुन, तेरो बाउलाई मैले कुटेको कुरा भनिस् भने जिन्दगीभर बोल्न नसक्ने बनाइदिन्छु।
हुन्छ मम्मी, म हजुरले कुटेको कुरा बाबालाई भन्दिनँ, तर आज वन जान भन्नु, सबिनको बर्थडे छ, उसको घरमा जाने हो।
जालिस तेरो नाठोको घर खुट्टा सुट्टा भाँचेर हिँड्न नसक्ने बनाइदिन्छु। छोरी त यस्तो बेस्से छ भने आमा झन् महाबेस्से थियो होला।
मम्मी अति भयो अब त, मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्, हजुर नै हुनुहोला नि बेस्से। मेरो मम्मी त सती सावित्री थिइन्, सती सावित्री।
तँ हुँदा हुँदै त आमा मलाई बेस्से भन्न थाल्छ। तँलाई हैसियतै नछुनी।
होइन सबिना, तेरी आमा त पहिले मरिसकेका थिए, को मरेर हुन्छस्?
कोही पनि मरेको छैन अङ्कल, आँखामा कसिङ्गर परेर रोएकी हुँ।
धेरै बाठी बन्न नखोजे सबिना, त पक्कै पनि तेरी सौतेनी आमाले कुटेर गाली गरेर रोएकै हुनुपर्छ।
कहाँ मलाई सौतेनी आमाले पिट्नु, झन् छोरी भनेर कति माया गर्नुहुन्छ, हजुरलाई के थाहा?
मलाई सब थाहा, तैँले जति कुरा लुकाउन खोजे पनि तेरो आँखाले झुट बोलेको छैन। म आँ गरे अलङ्कार बुझ्छु।
हो र अङ्कल, मलाई त थाहै थिएन यस्तो कुरा।
तँलाई के थाहा हुन्थ्यो र? आखिर गति छाडेर परिस्। अस्ति राति राति मेरो छोरा सबिनालाई किन बोलाइस्? त्यस्तै पैचाइको भए बिहे गरेर खुर्क जानु नि।
यस्तो मनै चसक्क हुने गरी नभन्नुहोस् न अङ्कल, आखिर म पनि त मान्छे हुँ, माया चाहिन्छ। अनि बिहे गरेर जान मेरो उमेरै भएको छैन।
ए तँलाई लभ गर्ने उमेर चाहिँ हुने, बिहे गर्नु चाहिँ नहुने? खै हामीलाई त हाम्री आमाले 5 वर्षमा बिहे गरेर 13 वर्षमा जन्माएकी थिइन् रे। तँ त 20 वर्षकी बुढी कन्या भइसकिस्। एउटा केटो खोजेर भाग, तर मेरो छोरो सबिनको पछि नलाग। यदि पछि लागिस् भने जिउँदै आगोमा पोलिदिन्छु, विचार गर।
जो आए पनि मलाई नै कराउँछन्, मलाई नै धम्काउँछन्। कस्तो भाग्य लिएर जन्मेछु नि म त। बरु आमाको कोखबाट तुएर मर्न पाएको भए हुन्थ्यो नि। अझै सबिनको पछि नलाग रे, तिनले भनेर हुन्छ, मेरो मनले मान्नु पर्दैन।
होइन है सबिन, के हो आज त एक्लै छ, सबिनले छोडी के हो?
बरु पानीले बग्न छोड्ला, मसीले लेख्न छोड्ला, तर सोबिनाले मलाई छोड्दिनन्। म एक्लो छैन, उनी मेरो मनमा छिन्।
भयो तेरो भाषण बन्द गर। तेरी सबिनाले मलाई मन पराइसकी, अब ऊ मेरी हो।
इस हुन्छ तेरी धरतीको धुलो भएर आकाशको जुन हुन नखोज, दुःख पाउलास् फेरि।
थुक्क उद्याएर ट्यापे, काजीसँग बोल्ने तरिका यही हो तेरो?
गतिलो मान्छे भए पो राम्रोसँग बोल्ने, यस्ता पाजीसँग बोल्ने तरिका बेग्लै छ मेरो। खालि मलाई मात्र थर्काउनुहुन्छ। कमसेकम बुढेसकालमा त राम्रो मान्छेको सङ्गत गर्नुहोस्।
अब कसको सङ्गत गर्ने कसको सङ्गत नगर्ने भने तैँले सिकाउनुपर्छ मलाई। काजी साहब आफूलाई हेर्दाखेरि तपाईँ किन चुपचाप बस्नुभएको? ठोक्नु न ड्याम के ड्याम।
किन झगडा गरेको छोरो? किन झगडा गरिरहेको? छोरो के झगडा गरिरहेको? फेरि भन्दैछु म काजी भएको त काजी साह्रो।
यस्तीको त छोरो के लड्न सक्छ मसित? जुन गोरुको सिङ छैन उसको नाम दिएँ भनेको यही हो। खुरुक्का तेरो छोरालाई लगेर गइहाल, बुढेसकालमा पानी पनि खान नपाउलेस्।
मम्मी आएर मात्र हो, नत्र मैले तँलाई ज्यान एकातिर टाउको अर्कोतिर बनाइदिन्थेँ।
होइन स्याल पाखिनी, कस्तो छोरो जन्माइछ है तैँले, जानी जानी अग्निको गोलोमा हात हाल्छ।
के भनिसले पाजी, फेरि भन् त?
मेरा लागि आफ्नो झगडा नगर छोरा, घिन गर।
काजी साहब बाटो उधो होइन यता।
अब म यसरी बसेर हुँदैन। सबिनलाई आउँछु भनिहाले बर्थडेमा। बरु छिटो छिटो बजार जान्छु र केही उपहार ल्याउँछु। अहिलेसम्म केही दिन पाएकी छैन।
झन् मलाई बिहान पैसा ल्याएर देऊ बुढा भनेको अहिलेसम्म आएनन्। अनि त्यो सौताको छोरी पनि आइन। कतै भाग्दा भिरबाट खसेर त मरिन। यदि मरेकी रहेछ भने म जति खुसी को होला र?
बुढी, तिमी त एक्लै हाँसिरहेछौ त के भयो?
के भएको छैन। उनी चाहिँ को हुन् नि?
ऊ सावित्रीको बहिनी सविता हो।
नमस्ते।
तिमीलाई त पाहुना रुम थाहा छ, गएर आराम गर।
हस् भिनाजु।
ल्याउनु भयो त पैसा?
छैन बुढी।
तिमी त मरेन भने बाँचेर के फाइदा?
छोरा, तेरो जन्मदिन मनाउने बेला भइसक्यो, सबिना आइन।
सबिना नआएर के भयो त? हामी तिनजना छौँ, के काटौँ?
केक भए पो काट्ने बाबा, खिर पकाहा खिर खाने हो।
काहीँ नभए जात्रा हाँडी गाउँमा भन्थे, आज आफ्नै घरमा देखियो। लाज पचेकाहरू। खान्न त्यस्तो खिर, बरु गएर सुत्छु।
छोरा, सबिनालाई फोन लगा त।
The number you're dialing is not answering. Please call back later.
Mummy, सबिनाको त फोनै लाग्दैन। कान्छी आमाले केही गर्यो कि? बरु म आफै जान्छु लिन।
सबिना, यति राति राति कता हिँडेकी? मलाई भेट्न त होइन नि?
सबिनलाई भेट्न हिँडेकी।
सबिना, तिमी नि आइछौ, काजी साहबको चित्त बुझाइदेऊ।
दुनियाँको चित्त बुझाउन ठेक्का लिएको छु र?
बुढी, छोरी खोइ त? तिमीलाई त थाहा छ होला नि।
हजुरको छोरीले भनेर जाने हे पो थाहा हुनु। फुकुवा भैँसी दौडे जस्तो दौडिन्छे, गयो होला नि उसको पैसँग।
किन त मेरो मायालाई बुझ्दिने सबिना? आखिर त्यो झुत्रे सबिनसँग के छ र? त्यसको पछि लाए कि बरु मलाई मन पराइस् भनी बसी बसी खान पाउँछेस्।
बरु म भोक भोकै मर्छु, तेरो हातको केही पनि खाँदिनँ। कहाँ मेरो सबिन सिनेमाको हिरो, त झुसिल किरो।
मौका यही हो, आफ्नो प्यास मेटाउनुहोस्।